हजुर, सम्पूर्ण मिडियाकर्मी दाजुभाइहरूलाई धेरै धेरै धन्यवाद। दिदीबहिनी पनि हुनुहुन्छ आजभोलि त, उहाँहरूलाई पनि नमस्कार। र सबैजनालाई धेरै धेरै धन्यवाद। स्पेसली चाहिँ हाम्रो यस चलचित्रको निर्माताज्यू, निर्देशकज्यू, जसले मलाई सम्झिनु भयो यो चलचित्रको लागि, होइन? सम्झिनु भयो भन्दा पनि जे होस् यति राम्रो दुई दुईवटा साली जिम्मा लगाइदिनु भयो, एउटा चाउचाउ जस्तो कपाल भएको, अर्को लामो लामो कपाल भएको, जे होस् दुई दुईजना सालीको भेना हुनु पाइयो र यहाँ सँगै बुद्धि दाईसँगै बस्न पाइयो। सबै कुरा उहाँहरूले भनिसक्नुभयो। अरूभन्दा पनि प्रसाद सर जस्तो एउटा चाहिँ पुरानो भन्न चाहन्न, एउटा अनुभवी निर्माता, पुरानो भन्दा बुढो भने जस्तो हुन्छ कि यङै हुनुहुन्छ, त्यसले गर्दा एउटा अनुभवी निर्माताको रोजाइमा पर्ने जुन अवसर मिल्यो त्यसको लागि म आफूले आफूलाई एकदमै गौरवान्वित ठानेको छु, महसुस गरेको छु। धन्यवाद छ उहाँलाई। र उहाँ एउटा राम्रो सिङ्गर पनि हुनुहुन्छ, धेरैलाई थाहा नहुनसक्छ हाम्रो निर्माताज्यू। कल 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 घल न न न न न न न न न बोली ओ बोलीमा, यो गीतको गायक हुनुहुन्छ र उहाँको लागि एकचोटि जोरदार ताली बज्नुपर्छ। फेरि पनि उहाँलाई धेरै धेरै धन्यवाद। चलचित्र क्षेत्रमा पूर्ण आगमन भएको छ, उहाँको यो निरन्तरता रहिरहोस्। र चलचित्रको चाहिँ एउटा निर्माता भएर उहाँको सङ्गीत पनि उहाँकै हो क्यारे एउटा गीतमा है सर, यो चलचित्र हो, ढल ढल उहाँले गर्नुभएको। र एउटा निर्माता भएपछि निर्माताले गर्नुपर्ने कामहरू सायद उहाँसँग सिक्नुपर्छ होला। यति को एजमा आएर पनि, यतिको भएर पनि हाम्रो नाइट सुट होस् चाहे बिहानको अर्ली मर्निङको सुट होस्, उहाँ एकदम स्ट्यान्ड बाई। आर्टिस्ट आओस् नआओस् उहाँ अगाडि आएर के छ त आज भद्र बाबु, भद्र सर। फेरि मैले जीवनमा पहिलो चाहिँ मान्छेको नामसँग उसको स्वभाव मेल खाएको एकजना मात्रै मान्छे भेटेको, नत्र भए कतिको मान्छेको नाम हुन्छ नि धनबहादुर हुन्छ, धन हुँदैन, कतिको अब बुद्धि, ए सरी है गल्ती गरेँ मैले, आइन्दा भन्दिनँ, आइन्दा भन्दै भन्दिनँ। तर भद्र सर चाहिँ एउटा यस्तो भद्र मान्छे हुनुहुन्छ, उहाँले त्यो एकदम रिसाएर एग्रेसिभ हुने कुनै सिन छ भने नि यसरी सम्झाउनुहुन्छ, तपाईँको बुढी लगिदियो होइन, अनि तपाईँ रिसाएर बोल्नुपर्नेछ है, ल अब कसरी रिसाउनु, सम्झाउने निर्देशक उहाँ हुनुहुन्छ। तपाईँको बुढी लगिसक्यो, अब रिसाउनु त, तपाईँले भनेको हिसाबले त सर रिसाउनु होइन, उल्टै पैसा दिएर पठाउनु जस्तो। र उहाँ नाम अनुसारको, जसले नाम राखेको जस खुसी लाग्यो, नाम अनुसारको मान्छे हुनुहुन्छ, हजुर पनि हुनुहुन्छ। धेरै रिसाइसक्यो मलाई नै आज दियो भनेर। धन्यवाद सम्पूर्ण युनिट, रवि सर अनि हाम्रो चाहिँ दीप सागर भाइलाई चाहिँ welcome छ हाम्रो नेपाली सिनेमा जगतमा। र दिदी नमस्ते, हजुर दिदी हुनुहुन्छ। सबले औँठा छाप भन्थ्यो, दिदी त एसएलसी पास रहेछ, एसएलसीमै बिहे गरेको रहेछ नि दिदी। म त औँठा छाप आउँदैछ क्या, प्रिया रिजाल, ल त्यो दिदी औँठा छाप हो र, पढेको जस्तो लाग्थ्यो भने फिल्मको नाम रहेछ नि त दिदीको। जस दिदीलाई पनि एकदमै welcome छ। रवि सर खै कता हुनुहुन्छ? हजुर सर, मेरो पहिलो चलचित्रको चाहिँ मैले मेरो लाइफमा पहिलो डेब्यू गरेको चलचित्रको मेन भिलेन हुनुहुन्थ्यो सर। र डेब्यू चाहिँ मेरो हिसाबले मेरै लागि मात्रै, अरूको लागि होइन, फेरि अरूले चिन्दैन थियो त्यो फिल्मको, आफै झलक्क देखियो कि अरूले त्यो काउन्टिङमै आउँदैन। साथी भन्ने चलचित्रमा मैले पनि यसो झलक्क कतै केही गरेकोमा पज गर्दाखेरि अनुहार बग्दै गरेको देखिन्छ। र त्यो चलचित्रमा सँगै काम गरेको होइन, देखेको त्यो एनर्जी स्टिल त्यही एनर्जी साथ काम गर्ने मौका पाइयो, एक दुई किक पनि खाइयो। Thank you sir. र फेरि पनि धेरै धेरै धन्यवाद पुष्प दाई, पुष्प आचार्य जसले यो स्टोरी लेख्नु भएको छ, उहाँ आज आउनु भएन, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र सम्पूर्ण मिडियाकर्मी दाजुभाइहरूलाई धन्यवाद। र यहाँ चाहिँ उपस्थित हुनुभएका र उपस्थित नहुनुभएका मिडियाकर्मीहरूलाई पनि मेरो धन्यवाद। फेरि आउनेलाई मात्रै भन्दो रहेछ, यो त एकदम अगाडि अगाडि मात्रै भन्दो रहेछ भन्ने हुन्छ नि त।
नआउनेलाई पनि धन्यवाद भन्दै मेरो यही 1500-1600वटा शब्द यहीँ गन्द्राङ्ग पार्न चाहन्छु। Thank you हजुर। ताली बजाउनु पर्दैन। यही नै हो। ए तेरि दिदी नानी